संवैधानिक परिषदको निर्णय विरुद्ध रिट दर्ता गर्न कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले आदेश दिएपछि अदालत प्रशासनका कर्मचारीहरूको भागाभाग भएको छ। अदालत प्रशासनका कर्मचारीहरू दौडेर भागेको नभई अदालत प्राङ्गणमा देखा नै परेनन्। कामु प्रधान न्यायाधीश मल्लले रिट दर्ता गर्न आदेश दिएपछि कर्मचारीहरू नै सम्पर्कविहीन भएका हुन्, जसले नेपाल बार एसोसिएसनलाई आन्दोलित बनाएको छ। बारले भोलि दिउँसो 1:15 बजे न्याय खोज्दै बार प्राङ्गणमा लालटिन बालेर विरोध जनाउने निर्णय गरेको छ। अदालतमा देखिएको असामान्य स्थितिले आन्दोलन घोषणा गर्न बाध्य भएको नेपाल बारका अध्यक्ष विजय प्रसाद मिश्रले जानकारी दिनुभएको छ।
प्रधान न्यायाधीशज्यूले के भएको कुरा बताउनु भयो। हामीले सुझाव अदालत प्रणाली निरन्तर रूपमा चल्नु पर्दछ। निरन्तर रूपमा चल्ने क्रममा न्यायमा अवरोध गर्न हुन्न, न्यायमा अवरोध गर्न नमिल्ने भएको हुनाले यस्तो निवेदनहरू दर्ता गर्ने पद्धति बसाल्नुपर्छ। दर्ता नगर्ने क्रिया राम्रो होइन। अदालत प्रशासनको क्रियाकलापमा सत्य अनि न्याय स्वच्छ प्रक्रिया खोज्नु पर्ने भयो। खोज्नको लागि भोलि 1:15 बजे नेपाल बार एसोसिएसनको प्राङ्गणमा लालटेन बालेर यी सबै तत्त्वहरूको खोजी गर्ने भन्ने निधो गरेका छौँ।
कर्मचारीहरू दर्ता नगरिकन भागे भन्ने निष्कर्ष हो यहाँहरूको?
हो, होइन, कर्मचारीहरू अब ठ्याक्कै भागे भनेर दौडेर भागेको त हामीले देखेनौँ है, तर कर्तव्यप्रति जो ढङ्गबाट प्रतिबद्ध हुनुपर्ने थियो त्यो भएको देखिएन। भोलिको पहिलो चरणको विरोध कार्यक्रम घोषणा भइसकेको छ।
कायम मुकायम प्रधान न्यायाधीश मल्लसँग छलफल गरेको बारले सर्वोच्च न्यायालयमा असामान्य अवस्था सिर्जना भएको बताएको छ। प्रधान न्यायाधीश बन्ने मल्लको ताउर माउरलाई प्रधानमन्त्री एवं संवैधानिक परिषदका अध्यक्ष बालेन्द्र शाहले ब्रेक लगाइदिएपछि सर्वोच्च अदालतका न्यायाधीशहरूबीच नै किचलो निम्तिएको छ। संवैधानिक परीक्षण हुनुपर्ने रिट दर्ता गर्न कामु प्रधान न्यायाधीश मल्लले दिएको आदेश अदालत प्रशासनले दर्ता नै गरेन। यो न्यायिक इतिहासमा कहिल्यै नभएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताउनु भएको छ। कर्मचारी प्रशासन भागेर बस्न नमिल्ने उहाँको भनाइ छ।
कानुन प्रधान न्यायाधीशले जुन चाहिँ यो न्यायिक विचलनको अवस्था हो त्यसलाई चाहिँ रोक्नका लागि उहाँले चाहिँ कर्मचारी प्रशासनलाई लिखित आदेश दिनुभएको छ। दरपीठ उपरको निवेदन पनि दर्ता नहुने नेपालको जुडिसियल हिस्ट्रीमा यस्तो भएको छैन, एक हप्ता भइसक्यो त्यो चाहिँ। तर अब त्यसो पनि कारण नहुनु, 1 बजे भनेको अहिलेसम्म चाहिँ त्यो दर्ता हुन सकेको छैन। त्यो किन कारणले किन दर्ता भएको छैन त्यसको कुनै कारण दिँदैन। अहिलेसम्म मेरो निवेदन किन दर्ता, दरपीठ उपरको निवेदन किन दर्ता भएन त्यसको पनि कुनै लिखित कुनै कारण दिएको छैन। त्यस कारण के छ भने जुडिसियल इन्स्टिट्युसन एउटा चाहिँ अपारदर्शितामा बस्न सक्दैन। यो चाहिँ कर्मचारी प्रशासन पनि चाहिँ त्यसको पनि एकाउन्टेबिलिटी हुन्छ। उसले चाहिँ के छ भने यसरी भागेर बस्न मिल्दैन। म दर्तै गर्दिनँ, त्यो छुट र सुविधा चाहिँ सर्वोच्च अदालत प्रशासनलाई छैन।
संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गर्दा वरिष्ठता मिचेको दावीसहित परेको रिटको दरपीठ विरुद्धको निवेदन आज दिउँसो 1 बजे भित्र दर्ता गर्न कायम मुकायम प्रधान न्यायाधीश मल्लले आदेश दिनुभएको थियो। तर आदेशको समय सकिँदा समेत निवेदन दर्ता हुन नसकेको र सर्वोच्चका मुख्य रजिस्ट्रार विमल पौडेलसहित अन्य रजिस्ट्रारहरू सम्पर्कविहीन भएका छन्। वरिष्ठता मिचेर प्रस्तावित प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्मालाई सिफारिस गरिएको भन्दै दायर रिट दर्ता गर्न मल्लले लिखित आदेश दिनुभएपछि राज्यका दुई अङ्गबीच टकरावको संकेत देखिएको छ। कामु प्रधान न्यायाधीश मल्लले निवेदन रोक्नु न्याय प्राप्तिमा अवरोध पुर्याउनु रहेको उल्लेख गर्दै आजै पेशी तोक्न आदेश दिनुभएको थियो। यद्यपि सर्वोच्चका रजिस्ट्रारहरू अदालतबाट बाहिरिएका कारण साँझसम्म पनि उक्त रिट दर्ता हुन सकेन। यसलाई न्यायिक क्षेत्रले असामान्य घटनाको रूपमा लिएको वरिष्ठ अधिवक्ता त्रिपाठीले बताउनुभयो। यसमा चुप लागेर बस्न नमिल्ने उहाँको भनाइ छ।
यो चाहिँ यस्तो कुरालाई चुप लागेर हेर्न मिल्दैन। यो सामान्य घटना होइन, यो असामान्य घटना हो। सारा चाहिँ म लिगल फ्र्याटर्निटीलाई, लिगल कम्युनिटीलाई, नेपाल बार एसोसिएसनलाई, लिगल एकाडेमिक्सलाई, आम नागरिकलाई, मिडियालाई पनि म आह्वान गर्न चाहन्छु, यदि न्यायपालिकाको स्वतन्त्रता कायम रहेन भने संविधान पनि कायम रहँदैन, तपाईँ हाम्रो अधिकार पनि कायम रहँदैन।
मुखैमा आएको न्यायालयको सर्वोच्च पदमा आफूभन्दा जुनियर न्यायाधीशलाई ओभरटेक गराएर प्रधान न्यायाधीशमा सिफारिस गरेपछि कामु प्रधान न्यायाधीश मल्ल आक्रोशित बन्नुभएको छ। कानुन दिवसको अवसरमा वैशाख 26 गते आयोजित कार्यक्रममा मल्लले दुई तिहाईको सरकारको दबाव र महाअभियोगको डरले न्यायालय आज्ञाकारी बन्न नसक्ने बताउनु भएको थियो। उहाँले विधि र प्रक्रिया विरुद्ध आवाज उठाउने साहस हुनुपर्ने भन्दै आन्दोलनका लागि आह्वान नै गर्नुभएको थियो।
विधि र वैधानिक परम्पराको हत्या गरेर गर्ने स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झझल्को पनि दिन्छ। औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्य स्वेच्छाचारिता शासकको लागि स्वाभाविक भए पनि विधिको शासनमा विश्वास गर्नेको लागि सही हुँदैन। यो सम्पूर्ण प्रक्रियामा हामीले मनन गर्नुपर्ने कुरा हो, विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउन सक्नुपर्दछ।
रणभुल्लमा पर्नुभएकी कामु प्रधान न्यायाधीश मल्लले प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता गर्न आदेश त दिनुभयो, जसले न्यायालयमा मल्लकै कारण खटपट देखिएको छ। संवैधानिक परिषदको निर्णय विरुद्ध रिट दर्ता गर्न दिएको आदेशले न्यायपालिका र कार्यपालिका मात्रै होइन, व्यवस्थापिका अर्थात् संसद समेत तातेको छ। संवैधानिक परिषदको सिफारिस कार्यान्वयन नगर्न आदेश माग्दै पुगेको रिट दर्ता गरेपछि कामु प्रधान न्यायाधीशलाई सत्तारूढ दलका सांसदहरूले विधि विधानको ख्यालै नगरी अभिव्यक्ति दिएका छन्। सत्तारूढ दल रासोपाकी सांसद समीक्षा बास्कोटाले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई कोर्ट खोलेर राजनीति गर्न चुनौती नै दिनुभएको छ। सपना प्रधान मल्लले रिट दर्ता गर्न आदेश दिएको र कानुन दिवसमा लडाईँ अझै बाँकी छ भनेकोमा सांसद बास्कोटाले आपत्ति जनाउनुभयो।
कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाईँ अझै बाँकी छ। कोसित लडाईँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाईँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
न्यायाधीशहरूको काम कारबाही र अदालतमा विचाराधीन विषयमा प्रश्न उठाउन नपाइने संवैधानिक व्यवस्था विपरीत प्रतिनिधि सभा बैठकमा न्यायाधीशका काममाथि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद बास्कोटाले प्रश्न उठाउनु भएको हो। संविधानको धारा 105मा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था छ। तर सत्तारूढ दलका सांसदले कामु प्रधान न्यायाधीशको बोलीमा लगाम लगाउनु पर्ने चेतावनीयुक्त अभिव्यक्ति दिएका छन्। यसअघि रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले पनि अदालतको विषयमा बोल्दा संसदमा प्रश्न उठेको थियो, जसमा उहाँले क्षमा याचना माग्नु भएको छ। रासोपाकै सांसद यज्ञमणि नेउपानेले पनि आज कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेशप्रति आपत्ति जनाउँदै न्यायिक सक्रियता बढेको टिप्पणी गर्नुभएको छ। नेउपानेले अदालतका आफ्ना मर्यादा र सीमा उल्लङ्घन भएको र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिद्धान्त देखिने गरी आदेश जारी भएको बताउनुभयो।
सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानले कुन धाराले गाइड गरेको इजलास हो या देखिन्न। सभामुख महोदय, अदालतका आफ्ना मर्यादा र सीमा छन्। माननीय न्यायाधीशहरू र सम्माननीय न्यायाधीशहरूलाई हामीले सम्मान गर्ने भनेको विधि नियम पद्धति बमोजिम न्याय सम्पादन हुन्छ भन्नका लागि हो।
विवादकै बीच प्रधान न्यायाधीशमा सिफारिस डाक्टर मनोज शर्माले भने आजै संसदीय सुनवाई समितिमा आफ्नो कार्ययोजना पेश गर्नुभएको छ। शर्मा विरुद्ध समितिमा 16वटा उजुरी परेका छन्। शर्माले पेश गर्नुभएको कार्ययोजना र उजुरी भोलि बिहान बस्ने समितिको बैठकमा खोलिने समितिका सचिव तुलबहादुर कणेलले जानकारी दिनुभयो।
भोलि को बैठकमा तपाईँको सबै उजुरीहरू खोल्ने अनि खोलेपछि त्यसलाई चाहिँ हामी सबै समितिका सदस्यहरूलाई बाँड्ने। प्रस्तावित प्रधान न्यायाधीशको चाहिँ तपाईँको एउटा कार्ययोजना पनि उहाँले पेश गर्नुभएको छ, आज आएको छ। अनि त्यो पनि तपाईँको समितिका सदस्यहरूलाई बाँड्ने। अनि त्यसपछि तपाईँको जो जसले उजुरी गर्नुभएको छ, जो जो प्रत्यक्ष रूपमा आउन चाहनुहुन्छ उजुरीको बारेमा आफ्नो उजुरी राख्नलाई उहाँहरूसँग छलफल गर्ने र अनि त्यसपछि हामी बल्ल सुनवाईमा जाने भन्ने प्रोसेस हो।
प्रस्तावित प्रधान न्यायाधीशको कार्ययोजना आइसकेको हो। त्यसो भए
प्रस्तावित उहाँको कार्ययोजना आइसकेको छ, त्यसमा पनि मान्य सदस्यहरूले छलफल गर्नुहुन्छ, आफू अध्ययन गर्नुहुन्छ। अनि त्यसपछि तपाईँको सुनवाई जो जसले उजुरी गर्नुभएको छ उहाँहरूसँग सुनवाई छलफल गरिसकेपछि त्यसपछि चाहिँ तपाईँको बल्ल अनि तपाईँको चाहिँ प्रस्तावित प्रधान न्यायाधीशसँग अनि सुनवाईको छलफलहरू हुन्छ।
एकातिर कायम मुकायम प्रधान न्यायाधीश मल्लको आफै प्रधान न्यायाधीश बन्नुपर्ने अड्डीले न्यायालयमा तरङ्ग ल्याएको छ भने अर्कोतिर प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई प्रक्रिया अगाडि बढेको छ। अब न्यायपालिका र कार्यपालिकाको यो खटपट कसरी समाधान हुन्छ त्यो भने अहिले नै यसै भन्न सकिने अवस्था छैन।